जसले साधना गरिराखेका छ त्यसको मनमा मात्रै यो प्रश्न उठ्छ कि जति रूपान्तरण हुनुपर्ने, जति रूपान्तरण चाहिन्छ त्यो भइरहेको छैन। यो तपाईँलाई मात्रै उठ्दैन, जति जो गहिरो साधना गर्छ त्यो सबैलाई यो लाग्छ कि मलाई जति साधनाबाट ममा जति परिवर्तन हुनुपर्ने या नो माइन्ड विचार शान्त हुनुपर्ने त्यो भइरहेको छैन। यो प्रश्न उठ्नु नै राम्रो हो। जसले साधना गर्दैन, ध्यान गर्दैन, उसको मनमा यो प्रश्नै उठ्दैन। उसलाई यो बोधै हुँदैन कि म बेहोसीमा जिराखेको छु। अब जो ध्यान गर्दैन, सामान्यतः हेर्नुहोस् हाम्रो तिनवटा तल छ, म अलिक यसको गहिरोमा बताउँछु। एउटा यो शरीर हो, हाम्रो श्लोक छ क्षितिजल पावक गगन समीरा। यो पाँच तत्त्वले हाम्रो शरीर बन्या हो। माटो छ, सबभन्दा बढी पानी छ, माटो छ, हावा छ, अग्नि तत्त्व छ र एम्प्टिनेस शून्यता छ। पञ्च तत्त्वले यो शरीर बन्या हो। एक हाम्रो फर्स्ट रियालिटी जुन हो, पहिलो हामी को भन्दाखेरि आफ्नो शरीरै याद आउँछ, यो म यही हो जस्तो लाग्छ। त्यसपछि एउटा जुन परम तत्त्व छ, जो हामी अनुभव धेरै कम नै हुन्छ, तर हामी त्यसको बारेमा यो जुन धार्मिक क्षेत्रमा हामी जन्म्या हौँ, हिन्दू जातिमा जन्म्या हौँ, नेपाल जस्तो पुण्यभूमिमा जन्म्या हौँ, हामी सबैलाई आत्माको बारेमा सुनेका छौँ। परिचय नभए पनि थाहा छ आत्मा भन्ने हुन्छ, यो कहिले मर्दैन, शरीर मरे पनि आत्मा रहिरहन्छ। त्यो एउटा तेस्रो तत्त्व छ हाम्रो शरीरमा, दोस्रो तत्त्व आत्मा, जो शरीर मर्छ, शरीर पञ्चतत्त्वले बन्या हो, पाँचौँ एलिमेन्टले, मरेपछि पाँचै एलिमेन्ट पाँचौँमा मिल्छन्। शरीरलाई हामी बाल्छौँ, जो कोही जातिले गाड्छन् जमिनमा, शरीर कुहिएर त्यसको सब तत्त्वहरू आफै फेरि मिल्छ। या हामीले जलायो भने पनि त्यो सबै पञ्चतत्त्व, अग्नि तत्त्व, वायु तत्त्व सबै आफ्नो आफ्नो ठाउँमा गएर मिल्छ। आत्माको अनुभव चाहिँ हुँदैन सामान्यतः। जबसम्म गहिरो साधना व्यक्तिले गर्दैन आत्माको अनुभव हुँदैन। आत्मा हामीले हिन्दू जातिमा जन्म्या अधिकांश मित्र हाम्रो होला, हामीलाई थाहा छ कि गीतामा पढेका छौँ, आगोले बाल्न सक्दैन, यसलाई तोड्न सकिँदैन, अस्त्रले काट्न सकिँदैन, यस्तो तत्त्व आत्मा हाम्रो भित्र छ भने हामीले बच्चादेखि सुन्दै आएको हौँ, अनुभव छैन। अनुभव किन हुँदैन आत्मतत्त्वको भने शरीर र आत्माको बिचमा एउटा अर्को छ पर्खाल, त्यसको नाम हो मन, माइन्ड, मन। शरीर म्याटरले बन्या हो, पञ्चतत्त्व, पाँचै तत्त्व मेटेरियल हो, त्यसले बन्या हो। आत्मा हामीले सुनेका छौँ, अनुभव छैन धेरै मित्रलाई। आत्मा परमात्माकै अंश हो, अस्तित्वबाटै बन्या हो, हाम्रो आत्मा नै परमात्मा हो, यो पनि सुनिराखेका छौँ, अनुभव छैन। र आत्मा र शरीरको बिचमा एउटा पर्खाल छ, किन अनुभव हुन दिँदैन, यो बोध किन हामीलाई हुन दिँदैन? यो पर्खालको नाम हो माइन्ड, मन। मनमा विचार खेलिराखेका हुन्छ। जस्तो जुनेली रातमा पनि यदि यो असाढ साउनको महिना छ भने बादलले घेरिराखेका हुन्छ मुनलाई, हामी बादल देख्न सक्दैन, मुन देख्न सक्दैन। आकाशमा त हुन्छ, चन्द्रमा हुन्छ, तर बादलले घेरिराखेका हुन्छ, त्यो देखिँदैन। नहुने होइन, हो छ, तर किन देखिँदैन भने बादलले घेरेको छ। त्यस्तै आत्माको दर्शन हामीलाई किन हुँदैन भने त्यसलाई हाम्रो मनले भनौँ, मन भनेको विचार हो, थट होइन, त्यसले घेरिराखेको छ। हामी 24 घन्टा विचार मनमा चलिराखेका हुन्छ। अहिले यसलाई साइकोलोजी डेभलप भएको छ। मनका विचारहरूलाई पनि हामीले इलेक्ट्रोनिक मिडियाबाट हेर्न सक्छौँ, कति विचार चलेको छ, कस्तो विचार चलेको छ। मनोवैज्ञानिकहरूले यसलाई मेजर गरेका छन् कि सामान्य व्यक्ति जो शान्त छ, जसको मन धेरै उपद्रवमा छैन, गाउँमा बस्छ, सामान्य छ, उसको मनमा एक घन्टामा एभरेजमा 2000 थट आउँछ। र तपाईँहरू जस्तो जो जिम्मेवारी लिएर राजधानीमा बस्नुहुन्छ, एउटा परिवारको जिम्मेवारी हामी सबैमाथि छँदैछ, कामको जिम्मेवारी हुन्छ, आर्थिक सामञ्जस्य गर्नुपर्ने हुन्छ। त्यो काठमाडौँ सिटीमा बस्ने र अलिक पढालेखा जो बौद्धिक वर्ग छ, उनीहरूको मनमा सामान्यतः 3000 विचार चल्छ, 3000 थट्स पर आवर, एक घन्टामा। सबै हामीलाई थाहा हुँदैन, त मनमा विचार खेलिरहेका हुन्छ। धेरै विचारप्रति हामी जागरुक हुन्छौँ, कुनै कुनै विचारप्रति जागरुक हुँदैन त चलिरहेको हुन्छ। त्यो सुत्यो भने पनि मान्दैन, सुत्यो भने पनि त्यही विचारहरू पिक्चोरियल बन्छ। जब हामी जागृत छौँ त्यो विचारको रूपमा छ, जब सुत्छौँ त्यसको भिडियो फर्म बन्छ। सपना भनेको के हो? त्यो भिडियो हामी देखिरहन्छौँ, त्यही मनकै विचारहरू सपना बनेर आउँछन्। एक कहिले पनि छोड्दैन हामीलाई विचारले। खाँदाखेरि, गाडी ड्राइभ गर्दाखेरि, अफिस जाँदाखेरि मनमा केही न केही, केही न केही न केही विचार सबैको खेलिरहेको हुन्छ। त्यसले हामीलाई जो आत्मतत्त्व छ त्यसको बोध हुन दिँदैन। आत्मालाई या भित्र तपाईँ हामी सबै बुद्ध पुरुषले के भन्नुहुन्छ भने you are potential God. बुद्धले के भन्नुहुन्थ्यो, तिमी र ममा केही अन्तर छैन, तिमी पनि बुद्ध नै हो, तिमी बेहोस बुद्ध हो, म चाहिँ जागृत भएँ। मेरो गुरुले पनि बराबर त्यही भन्नुहुन्छ। हामीले उहाँलाई भगवान् नै सुरुमा भनियो, अनि उहाँ भन्नुहुन्थ्यो कि सबै मानुस भगवानै हुन्, म मात्रै होइन, तिमीहरू पनि भगवानै हो, तर बेहोस भगवान हो, निधाएको भगवान, आफ्नो भगवत्ताको तिमीलाई बोध छैन। त्यो बोध कसले हुन दिँदैन? हाम्रो डिजायरले। डिजायरकै अर्को नाम मन हो, मनकै अर्को नाम अहङ्कार हो, त्यसैको अर्को नाम थट हो। सबै एउटै चिज हो। विचार, मन, अहङ्कार, परिकल्पना, अतीतका स्मृति, भविष्यको आयोजन र भविष्यको कल्पना, यो सब मनको खेल हो सबै। यसले हामीलाई आफ्नो जो हाम्रो देवत्व छ, हामी नै भगवान हौँ। सबै गुरुले त्यही भन्नुहुन्छ, तिमी नै भगवान हो, परमात्मा हो। इन्लाइटमेन्ट भनेको के हो? खालि यसको बोध। इन्लाइटमेन्ट भनेको कुनै मान्छेलाई कुनै मेडल आउँछ, कुनै पद आउँछ, फुल, कुनै दर्जनी चिन्ह पाउँछ, त्यो त होइन नि। के हुन्छ भने खालि उसको विचार शान्त हुन्छ र विचार शान्त हुनसाथ आफ्नो भित्र लुकेको परमात्मालाई उसले देख्छ, आत्मालाई देख्छ आफ्नो भित्रको। यति मात्रै हो टास्क, यति नै हो कि हामी जो कहिले मर्दैनौँ, कहिले दुखी हुँदैन, तरवारले काट्न सक्दैन, यस्तो एक जुन नष्ट नहुने तत्त्व हाम्रो भित्र छ, जसलाई सोल भन्छौँ, आत्मा भन्छौँ, जीवात्मा जे भन्नुहोस्, त्यो बोध हुन दिँदैन, रियलाइज हुन दिँदैन। त्यो हाम्रो मनले 24 घन्टा हामीलाई घेराइराखेको हुन्छ, 24 घन्टा खेलिराखेको हुन्छ, केही न केही विचार चलिरहेको। यस्तो राति सुत्दाखेरि पनि छोड्दैन, त्यो सपना चलिराखेको हुन्छ। तपाईँ खानुहोस्, खाँदाखेरि पनि त्यो खानाको कम बोध हुन्छ। अफिसमा आज के काम गर्नु छ, हिजो उसले के भन्यो, अनेक थरीका कुरा चल्छ होइन। कहिले पनि विचारले मनलाई छोड्दैन। त्यही पर्खाल हो, त्यसले हामीलाई बोध हुन दिँदैन कि म को हुँ, हु एम I, होइन। त्यो विचार शान्त हुन साथ अनि ऋषिहरूले के भने, शिवोहम शिवोहम, मै शिव स्वरूप हुँ, आनन्दोहम, म आनन्द स्वरूप हुँ, चिदानन्द हुँ, कहिले मर्नै सक्दिनँ। यो बोध जब मन शान्त हुन्छ, मन चुप लाग्छ, तब यो बोध हुन्छ। र त्यही बोधको तयारी साधना हो, एक दिनमा हुँदैन त्यसको। किनभने मनको हामी गुलाम। मन के हो? तपाईँको अनन्त जन्मको वासना, इच्छा, जो तपाईँले न्युज हेर्नुभयो त्यो, जो आमा बाउले सिकाए त्यो, जो हामीले किताबमा पढे त्यो, it is all foreign elements ले हामीलाई कलेजमा पढाए, युनिभर्सिटीमा पढाए, त्यो सबै आमा बाउले सिकाउनु भयो, धर्मले हामीलाई सिकाए। र एक जन्मको होइन, शरीर चाहिँ यो जन्मको हो, मन चाहिँ अनन्त जन्मदेखि आइरहेछ। यसको दुईवटा कम्पार्टमेन्ट छ, कन्सियस र अनकन्सियस। कन्सियस माइन्ड पुरै मनको 10% मात्रै हो, अनकन्सियस माइन्ड 90% छ। अनकन्सियसमा के छ हामीलाई आफै थाहा छैन, त्यसप्रति हामी बेहोस छौँ। हामी जुन व्यवहार गर्छौँ, हाम्रो जुन स्मृति छ यो जन्मको, बच्चादेखिको जबदेखि स्मृति फुट्यो त्यो सबै 10% भित्र छ। हाम्रो प्लानिङ, हाम्रो अनुभव, हामीले पढेको लेखेको, यो कन्सियस माइन्ड जुन छ 10%, यसकै मात्रै हामीलाई परिचय छ। 90% मन जुन छ त्यसको हामीलाई बोधै छैन, त्यो अनकन्सियस माइन्ड हो, अचेतन। त्यो कहिलेकाहीँ स्वप्नमा फुट्छ, केही कहिलेकाहीँ नचाहिँदै एकैचोटि कहाँबाट रिस उठिदिन्छ, अचेतनबाट उठ्छ, लोभ उठिदिन्छ, काम वासना उठिदिन्छ, होइन? त्यो हामीले नोटिसै नगरेको एक्कासी चाहिँ रिस उठ्छ, त्यो अचेतन मनबाट उठ्छ, होइन? त्यो अचेतन मन छ 90%। त्यो अचेतन मनमा तपाईँलाई पूर्वजन्मका पनि सबै अनुभूतिहरू रेकर्डेड छ, हामी पढ्न सक्दैन। त्यसै कारणले त्यसलाई अनकन्सियस भन्छ। विगतका जन्ममा हामीले जे गरेका छौँ, जे भोगेका छौँ, जे सोचेका छौँ, त्यो सबै रेकर्डेड छ त्यहाँ, तर हामी पढ्न सक्दैन। अस्तित्वको यस्तो एरेन्जमेन्ट छ कि you play between the 10% of your mind, 9%, 90% of mind अचानक अचानक त्यहाँबाट प्रेरणा रिस, कसैलाई देख्न साथै प्रेम उठ्छ, त्यहाँ कुनै जन्मको मित्रताको सम्बन्ध छ, कोही मान्छेसँग त्यसै रिस उठ्छ, विगत जन्मका शत्रुताको सम्बन्ध छ, लोभ उठ्छ। हामी एकदम सामान्य मान्छे जीवन जिरहेको थिएँ, एक्कासी काम वासना उठ्छ, त्यो पनि दबेका विचारहरू छन् हाम्रो अचेतन मनमा। अब मैले बताएँ, यो यसैले त उहाँ हामीलाई बोध हुन दिँदैन कि हु एम I. साधनाको पुरा जुन कोर्स हो त्यो यही हो कि स्लोली विचारलाई शान्त गरौँ, कम गर्दै जाउँ, उत्तेजनाबाट मुक्त हुँदै जाउँ। र जब विचारको जस्तो एउटा पोखरीमा यदि एकदम लहर चलेको छ भने त्यहाँ चाँद आकाशमा खेउला छ, त्यो प्रतिबिम्ब देखिँदैन, त्यहाँ खालि लाइट मात्रै देखिन्छ। लहर चलियो, समुद्रमा लहर चले बेला पानी डिस्टर्ब गरिदिनु हो भने त्यसमा छवि देख्दैन। जब त्यो पानी शान्त हुन्छ अनि उसको मुन चाहिँ झल्किन्छ। त्यस्तै जब हाम्रो विचार शान्त हुन्छ, हाम्रो भित्र परमात्माको छवि छ, त्यो झल्किन्छ। होल साधनाको उद्देश्य यति नै हो, to realize who am I, शिवोहम शिवोहम। जसले रियलाइज गर्यो उसले भन्न थाल्छ, म त ब्रह्मस्वरूप हुँ, म त आनन्द स्वरूप हुँ, मलाई कुनै चिजको आवश्यकता पनि छैन, आफैमा म पूर्ण हुँ भन्ने यो बोध ऋषिहरूले जुन भने, हाम्रा उपनिषदमा जुन भनेका छन् ऋषिहरूको यो बोध तब स्थितिमा हुन्छ when we are free from all passion, all desire. चेतन मन जब शान्त हुन्छ तब यो दर्शन हुन्छ।